उमेश र प्रकाश चाहिँ एकदम मिल्ने दाजुभाइ।
हजुर।
तिनै भएन।
भाइलाई बचाउँदाखेरि दाइले पनि ज्यान गुमाउनु पर्यो।
सर त्यही हो।
त्यस्तै भयो है।
त्यही भयो सर। उहिले बचा दाइ भन्यो, फेरि मेरो भाइलाई बचाउनु पर्यो, अब मऱ्यो भनेर हो पनि।
भाइ पहिला।
अब बुढाबुढीले के गर्नु हुन्छ, अब कहाँबाट ल्याएर यिनीहरूलाई हेर्नु।
दर्शकवृन्द, दुई भाइ उमेश धामी र प्रकाश धामी, मृतक उमेश धामी र प्रकाश धामीको घरमा म यतिखेर आएको छु। हामीले जहाँ घटना भयो त्यहाँको रिपोर्टिङ गरिसके पछाडि यहाँ अब घरमा जुन हिसाबको अब पीडा परेको छ त्यो पनि देखाउँदैछौँ। स्थानीय सरकारबाट पनि केही सहयोग हुन्छ यो परिवारलाई भनी सहयोगको अपेक्षा पनि गर्छौँ, अनुरोध पनि गर्छौँ। दर्शकवृन्द, निकै धेरै पीडामा भएको अवस्था छ यतिखेर चाहिँ परिवारका सदस्यहरू न रात न दिन रोको रोई 24 घन्टाभन्दा ज्यादा अब हुन लाग्यो। उहाँहरू रोएको रोई एउटा अवस्था यो किसिमको भएको छ। बुवा ढलिराख्नु भएको छ यहाँ भने आमाको आँखाको आँसु रोकिएको छैन। दुई दुईवटा छोरा हेर्नुहोस् त, लक्का जवान भएका छोरा 20 वर्ष अनि 24 वर्षका दुई छोराहरूको मृत्यु भए पछाडि अब हेर्नुहोस् त यो किसिमको पीडा अब यहाँ भएको छ। बुवा अब यहाँ भर्खर बोल्दै हुनुहुन्थ्यो, बेहोस पनि हुनुभयो। हजुरहरूको आफन्त हो?
मेरो त ज्वाइँ हो, मेरो ज्वाइँ हो
हजुर, ए उहाँ बुवा चाहिँ
सम्धि।
ए सम्धि।
हजुर सम्धि सम्झने मेरै ज्वाइँ हुन्, बितेका कान्छा हुन् 20 वर्षका।
ए बिहे गरेको थिएँ?
अनि भर्खर एक साल पुग्नु लाग्यो, भर्खरै अस्ति आयो।
ए
अनि भित्र
ए दुलै कहाँ खाँदा? ए बाबा,
भित्र
मेडिकलबाट ल्याएर भित्र।
ए 20 वर्षको बाबुको बिहे पनि भएको हो?
हजुर मेरो छोरा
अनि 24 वर्षको बाबुको?
दाइ हुनु भयो, हम दुई नातिनी
24 वर्षका दुई छोरा, एउटा छोरी एउटा छोरी छ।
ओहो,
एक नातिनी एक नाति छ।
भनेपछि श्रीमती छोराछोरीको पनि बिचल्ली भएको छ यहाँ त।
हजुर भित्र छ।
इच्छाले खाने रासन पनि छैन, केही छैन।
ओहो,
भर्खर अस्ति भर्खर आयो जेठको महिनाको अस्ति।
दर्शकबिन,
बाबु बाबु दुवैलाई गयो, खै त लिनु दुवै गयो, घरै खाली भइगयो बाबु।
छोराहरू कति? तिनवटा हो, तिनजना।
हजुर तिनजना, एक बेङ्गलोर छ, आउँदैछ आज।
अनि यी दुई दाजुभाइ चाहिँ जेठा कान्छा हुन्,
हजुर एक कान्छो हालो एक जेठो हालो।
माइलो चाहिँ इन्डियामा, माइलो आउँदैछन्।
हजुर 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 आज आउँदैछ बेलुकातिर म पुग्छ।
तपाईँहरूले कति बजे थाहा पाउनुभयो त्यहाँ चाहिँ डुबेर बिते भनेर?
2 बजे, 2 बज्नु कति थियो, 2 बज्नु केही 15-20 मिनट होला सर गएको थिएँ यहाँबाट।
बात गर्न लागेर
त्यसपछि 2 बजीभन्दा अलि पछाडि भयो हामीले। त्यही हो सर, कति बजे
पढ्थे पनि बाबु,
पढ्दैन सर, पढेर ऊ गए बिहा गरेर बसिहाल्यो।
पढाइ छोडेर बिहे गरेर बसेको थियो।
2-3 दिनभित्र इन्डिया जाने। हजुर हजुर।
भरे भयो भनेर न
बिचरा। यो पनि बाबु?
यो माइलाको हो सर, अरू जेठाको हो, जो
ए माइलाको हो।
जेठाको यो
जित्यो नि उहीको हो, ऊ पनि माइलाको हो, उहीको बुवा त आउँदैन।
खै यहाँ आऊ त बाबु, यता आऊ त।
यहाँ यहाँ
यो
यो माइलाको र जेठाको जित्यो नि उसै।
जेठाको छोरा। ओहो, उता हेर त बाबु, उता हेर त।
उतार
यो उमेशको छोरा।
उमेशको छोरा
ए अनि प्रकाशको?
प्रकाशको भएको छैन सर,
ए बिहे चाहिँ भएको छोराछोरी?
1 साल भयो बिहे भएको, छोराछोरी भएको छैन,
अनि उमेशको एउटा छोरा मात्रै?
छोरी छ एक।
ए एउटा छोरी पनि छ।
हजुर छोरी ल्याउनु न कहाँ गयो, उहीको बुढिया पनि ल्याउनु, भित्र जानु न सर, केही भन्छ नि।
हजुर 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 चाहिँ
बाउरानी बाउरानी एकाकी बौरानी एकाकी भाइ।
बाबुजी। ए यहाँ त हत्ते रहेछ कि, हत्ते पनि भन्दा पनि हत्ते।
हजुरहरू पनि आफन्तै हो
नै हजुर, हामी आफन्त होइन, गाउँले हो।
गाउँले? सो दुःखद अब यहाँ घटना घटेछ होइन, बोल्न सक्ने अवस्था पनि छैन, बेहोस हुनुहुन्छ बुवा चाहिँ। हजुरको नाम चाहिँ परिचय यता यता हेरिदिनुहोस् न।
हजुर हजुर, म जसवन्त भरा यहीँ बस्छु, यहीँ भान्जा पर्छन् मेरा,
उता हेर्नु। कस्तो दुःखद घटना घट्यो होइन, परिवारको दुई दुईजना सदस्य छोराहरू।
त्यो दुईटा नाति हुन्। एकदम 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 बिजोग अवस्था छ, यस्तो त नहुनुपर्ने, एकदमै बिजोग। दुई दुईटा छोरा, 20-22 वर्ष, दुई दुई वर्षको उमेर फरक हुन् तिनीहरू, फेरि बिहे गरेका, फेरि हेर्नुहोस् यो सायद नहुनै पर्ने घटना भएको अनुभव त्यस्तो पीडा छ हामीलाई सब।
त्यो नदी कत्रो नदी हो त्यो चाहिँ? नदीको नाम के हो?
नदी धेरै ठुलो नदी त होइन, त्यो नदीलाई यताको यो कटैनी नदी हो, उताको त्यो सुर्ना कि सुर्ना नदी के भन्छन् त्यसलाई होइन, त्यही नदी हो।
नाम के हो नदी?
धेरै पानी बर्सातमा त धेरै पानी हुन्छ, हिजो आज बर्सात कम भयो हुनाले कम थियो कि भन्ने पनि हो। अब त्यो गहिरो ताल हुनुपर्छ, धेरै गहिरो ताल हुनुपर्छ। त्यो गहिरो तालमा अब पौडी खेल्न जाने हो कि होइन कि तर्न लागि अब थिए कि के थियो खासै हामीले बुझ्न पाएनौँ। अब त्यहाँबाट निकालेर अब यति लगेको भन्ने पछि थाहा पाइयो, धेरै ढिलो थाहा पायौँ, अरू केही त्यस्तो जानकारी भएन। त्यसो भयो।
अहिले अब चाहिँ सब चाहिँ धनगढी
सब चाहिँ धनगढी अब झट्टै निकालेर उद्धारको लागि धनगढी लगिएको एम्बुलेन्समा हालेर।
यहाँ सास्ती हो।
त्यस्तो केही भेटिएन, सास थियो कि थिएन, मरेको हो कि होइन भन्ने त्यस्तो कसैले भन्ने अवस्था भएन। उद्धार भनेर लगिया रहेछन्। अब त्यहाँ गएर अब डेथ भइसक्यो भन्ने होला, डक्टरले त्यही भन्यो होला नि, अनि लास घरमा राखेर हामी यता आयौँ। अब एकछिनपछि प्रक्रिया के गर्नुपर्छ, गएर ल्याउनु पर्ला, लास ल्याएर दाह संस्कार त गर्नु पर्ला। अब त्यसैमा छौँ क्या। अब यहाँ यस्तो अवस्था छ, जटिल छ हजुर, के गर्नु, त्यो नहुनु पर्ने एकदमै भयो, पीडादायी नै छ, लास्टै पीडादायक छ हजुर।
दर्शकवृन्द, यतिखेर चाहिँ परिवार सँगसँगै पुरा गाउँ नै शोकमा डुबेको अवस्था छ। बिहे गरेका, त्यो पनि 24, एकजनाको उमेर, एकजनाको चाहिँ 20 वर्षको उमेर, लक्का जवान, दुई दुईवटा चाहिँ छोरा। के भन्नुहुन्छ हजुरको नाम चाहिँ?
मेरो नाम हिरेन्द्र कडायत, गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 11 को वडा सदस्य, जनप्रतिनिधि।
हजुर,
अब यो एउटा हाम्रो वडामा विगतदेखि नै यो कटैनी नदी र सुरमा नदीमा सालै पछि यस्तो दुःखमय घटनाहरू घटिरहेको छ। एउटा नेपाल सरकारको माथिल्लो निकायका मन्त्री परिषदका साथीहरूले पनि हाम्रो वडालाई एकदम दूरदृष्टिमा राख्नु भएको छ। हाम्रो यहाँ चाहिँ एकदम समस्याको कुरो सबभन्दा एउटा पुल नभएको कारण पनि यसमा देख्न परेको छ। उहाँहरू सायद त्यो गाई कि के हेर्न भनेर पल्लो गाउँ त्यो कैलाली 8मा जाने कुरा थियो भन्नमा सुन्न आएछ।
तैँले निकालेन, यिनीहरू खोज्न लाग्यो। उनलाई पनि थाहा छैन होला निकाल।
पार गर्दै गर्दा उहाँहरू पौडी अब पहाड बसेर आउनु भएको र बेङ्गलोरमा काम गर्दै आउनु भएको। उहाँहरूले खासै पौडी खेल्न चाहिँ नआउने रहेछ। त्यो नआउने कारणले पनि उहाँहरूको एउटा दुःखद घटना भएको छ। र अहिले चाहिँ उहाँहरूको शव चाहिँ जो प्राथमिक उपचारका लागि इमर्जेन्सी सेतीमा लग्यौँ।
तपाईँ आफै जनप्रतिनिधि भन्नुभयो होइन, वडाबाट पनि केही सहयोग केही छ त?
हजुर हजुर हजुर
अब भन्नाले धेरै नै गाह्रो होइन, एकजना सदस्य मात्रै भए त हुन्थ्यो, दुई दुईजना सदस्यहरू होइन,
हजुर हजुर। अब वडाबाट त त्यस्तो हामीलाई धेरै छुट पनि हुँदैन सर, त्यही पनि केही राहत, केही सानो एउटा घाउमा चाहिँ मलम लगाउने क्रिया खर्च गर्न सकिन्छ।
वडा साथसाथमा नगरपालिकासँग।
नगरपालिकाले चाहिँ यहाँभन्दा अगाडि एउटा यो कटैनी नदीमा अघिल्लो साल एउटा बहिनी बितेका थिइन्, उहाँहरूलाई चाहिँ 50-60 हजार कति सहयोग गरेको थियो र एउटा प्रदेश सरकारको विपद कुन मन्त्रालयबाट चाहिँ थोरै केही राहत आउँछ, त्यसको लागि म प्रक्रियामै छु। उहाँहरूको एकदम साथमा सहयोगमा छु। मेरो एउटा नातेदार पनि हुन् जो कान्छा प्रकाश धामी हुनुहुन्छ, उहाँ त मेरो फुपा पर्नुहुन्छ। अब मेरी फुपू नाता पनि उहाँलाई बिहा गर्नु भएको छ होइन। यसमा म सदैव उहाँहरूको साथमा छु। हिजो घटना भएकोदेखि म सँगै छु, धनगढी पनि सँगै गएँ र आज पनि पोस्टमार्टमका लागि मालाखेतीमा जाहेरी दर्ता गरेर अनि चाहिँ पोस्टमार्टम गराएर ल्याउने प्रक्रियामा छौँ। अब एउटा उहाँको माइला छोरा चाहिँ फेरि बेङ्गलोर हुनुहुन्छ, उहाँ आउने कति बेला चाहिँ यहाँ पुग्नुहुन्छ भन्ने उहाँको एउटा समय तालिका हेरेर चाहिँ घरमा ल्याउने भन्ने हामीहरूको सल्लाह चाहिँ छ सर।
ए, यी हुन् उमेशको छोरी। नानु यता हेर त, के नाम हो?
यहाँ माइकमा हेर्दा
के नाम हो?
यहीँले
प्रिया नाम भन्नु
निकाल्यो सर।
बुवा त बेहोस भइराख्नु भएको छ क्या होइन धेरैचोटि?
त्यस्तै हुन्छ त।
बोल्न त के, म बोल्न पनि आउँदैन उति।
उमेश र प्रकाश चाहिँ एकदम मिल्ने दाजुभाइ।
हजुर,
तिनै भएन उनी।
अब समाचारमा पनि के आएछ भने,
त्यो अलग अलग आगा पाछा पनि नहिँड्ने सर, यस्तै अँगालै हालेर हजुर।
समाचारमा पनि के छ भने भाइलाई बचाउँदाखेरि दाइले पनि ज्यान गुमाउनु पर्यो भनेर आएको छ होइन।
अँ सर, त्यही हो, त्यही भयो सर।
त्यस्तै भयो है।
उहिले बचा दाइ भन्यो, फेरि मेरो भाइलाई बचाउनु पर्यो, अब मऱ्यो भनेर हो पनि।
भाइ पहिला
अब बुढाबुढीले के गर्नु त, अब कहाँबाट ल्याएर यिनीहरूलाई हेर्नु।
सबलाई चाहिँ उहाँले निकाल्नुभयो भन्ने कुराहरू आएको छ। हजुर हो, के नाम हजुरको?
हजुर, मेरो नाम दिपेन्द्र कठाई, गौरीगङ्गा नगरपालिका।
ए, कस्तो अवस्थामा थियो चाहिँ सब चाहिँ?
सब चाहिँ त्यो भित्र चाहिँ पानीमा चाहिँ घोप्टो अवस्थामा तल चाहिँ
यता आउनु, यता आउनु, यता आउनु, एन्टीलाइट परेको भन्नु त। कस्तो अवस्थामा?
त्यो सब चाहिँ त्यो घोप्टो अवस्थामा त्यो बालुवामा चाहिँ ठ्याक्क बसेको थियो कि।
ए, बाहिर आएको थियो?
भित्र थियो, पानीभित्रै।
ए, पानीभित्र?
हजुर,
ए, तपाईँहरू चाहिँ कति बेला थाहा पाउनुभयो?
हामीले चाहिँ लगभग लगभग त्यही 2:45 बजीतिर थाहा पायौँ।
ए, कसले सूचना कसले दियो?
अनि उता सूचना त्यही छिमेकी यता त्यो उसको के भन्छ त्यहाँ क्लबमा मिटिङ पनि रहेछ। अनि एउटा सानो बच्चा आएर चाहिँ त्यहाँ यसो यसो भयो भनेर भन्दाखेरि त्यहाँनिरको मान्छे चाहिँ गयो। त्यहाँ गइसकेपछि अनि पछि उनीहरूले यसो यसो भनेर वडा सदस्यलाई फोन गर्यो। अनि हामी सँगै बसेका थियौँ। अनि फेरि गएर अनि एउटालाई त निकालेको थियो जेठोलाई। अनि उहाँ म पुग्दासम्म चाहिँ उसलाई चाहिँ लाग्ने र धेरै गहिरो हुँदाको कारण ननिकाल्न सकेको रहेछ। त्यही भएर अनि म छिरेर अनि म गएर लगभग लगभग थियो, धेरै थियो भनौँ,
कति गहिरो थियो त्यहाँभित्र? हो, धेरै नै गहिरो।
धेरै नै थियो।
उनीहरूलाई पौडी काट्न आउँथेन पहिला?
उनीहरूलाई सायद नआउँथेन होला एक पनि। पहाडबाट भर्खरै आएको थियो, बेङ्गलोर बस्थ्यो तिनीहरू, त्यहाँबाट सिधै पहाडबाट बेङ्गलोर गयो। भर्खरै यहाँ त अहिले भर्खर जेठको महिना आएको थियो यिनीहरू।
तपाईँसँगै यहाँबाट परिवारका सदस्यहरू पनि जानुभएको थियो लिन?
अगाडि गइसकेको थियो, हामी त अलि पछि थाहा भएर अलि पछि नै गएको थियौँ। त्यो भएर अब निकाल्यौँ त अब त्यो टाइमै गइसकेको थियो नि त,
थिएन, सास थिएन।
थिएन। अब त्यो आधा एक घन्टा त वहीँ पानीमै थियो भनेपछि त अब सासै नहुने भयो।